गुड मर्निङ, नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी इन्टरमिडिएट सर्ट इङ्ग्लिस सेन्टेन्सेस अर्थात् मध्यम स्तरका छोटा अंग्रेजी वाक्यहरू सिक्न गइरहेका छौँ। यी वाक्यहरू दैनिक जीवनका सामान्य कुराकानी, भावनाहरू व्यक्त गर्ने, जानकारी सोध्ने, योजनाहरू बनाउने, आदेश दिने, विगत र भविष्यका घटनाहरू बताउने जस्ता विभिन्न अवस्थाहरूमा प्रयोग गरिन्छन्। यदि तपाईलाई अंग्रेजी बोल्न अभ्यास गर्न मन लाग्छ भने यी वाक्यहरू सहज, सरल र उपयोगी हुनेछन्। साथै हरेक वाक्यसँग नेपाली अनुवाद समेत रहेको छ, जसले तपाईलाई बुझ्न अझ सजिलो बनाउनेछ। यस भिडियोको अन्तिमसम्म तपाईले दैनिक जीवनमा सजिलै प्रयोग गर्न सकिने अंग्रेजी वाक्यहरू सिक्नुहुनेछ र आफ्नो अंग्रेजी बोल्ने क्षमता सुधार गर्न सक्नुहुनेछ, साथै आफ्नो आत्मविश्वास बढाउन सक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो रहेको छ, म तिमीलाई पछि फोन गर्नेछु अथवा गर्छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I will call you later. I will call you later. म तिमीलाई पछि फोन गर्छु अथवा पछि फोन गर्नेछु। के तिमी मलाई मद्दत गर्न सक्छौ भनेर चाहिँ हामीले कसैलाई प्रश्न गर्नु पर्यो, कसैलाई सोध्नु पर्यो भने चाहिँ कसरी प्रश्न गर्ने त भन्दाखेरि can you help me, can you help me. कसैसँग सहयोग माग्नु पर्ने हुन्छ नि, सो सहयोग माग्नु पर्यो भने कसरी भन्ने? Can you help me, के तिमी मलाई मद्दत गर्न सक्छौ? मैले बुझिनँ, मैले बुझिनँ, मैले केही पनि बुझेन भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि I don't understand, I don't understand, मैले बुझिनँ। I don't understand. What are you doing, what are you doing, तिमी के गरिरहेका छौ। What are you doing भनेको तिमी के गरिरहेका छौ। What are you doing. तिमी कहाँ जाँदैछौ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Where are you going, where are you going, तिमी कहाँ जाँदैछौ। Where are you going. म थकित महसुस गरिरहेको छु भनेर चाहिँ भन्नु पर्यो। तपाईँ कहीँ कतैबाट आउँदै हुनुहुन्छ, आएर थाक्नु भएको छ अथवा चाहिँ केही काम गरेर थाक्नु भएको छ भने चाहिँ कसरी भन्ने त? I am feeling tired, I am feeling tired, म थकित महसुस गरिरहेको छु। I am feeling tired. बाहिर जाउँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Let's go outside, let's go outside, बाहिर जाउँ। Let's go outside. त्यसको चिन्ता नगर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Don't worry about it, don't worry about it, त्यसको चिन्ता नगर। Don't worry about it. मैले मेरो फोन बिर्सेँ, मैले मेरो फोन बिर्सेँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I forgot my phone, I forgot my phone, मैले मेरो फोन बिर्सेँ। I forgot my phone. यो धेरै महँगो छ, यो धेरै महँगो छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? It is too expensive, it is too expensive, यो धेरै महँगो छ। म आज खुसी छु, म आज खुसी छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I am happy today, I am happy today, म आज खुसी छु। I am happy today. उनी दुखी देखिन्छन् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? She looks sad, she looks sad, उनी दुखी देखिन्छन्। She looks sad. यसले मलाई रिस उठाउँछ, यसले मलाई रिस उठाउँछ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? This makes This makes me angry. This makes me angry. यसले मलाई रिस उठाउँछ। म तनावमा छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I feel nervous. I feel nervous. म तनावमा छु। म भोलिका लागि उत्साहित छु। एकदमै खुसी व्यक्त गर्नु पर्यो भने कसरी भन्ने? म भोलिका लागि उत्साहित छु भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा I am excited for tomorrow. I am excited for tomorrow. म भोलिका लागि उत्साहित छु। I am excited for tomorrow. त्यो अद्भुत थियो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? That was amazing. That was amazing. म मुडमा छैन अथवा चाहिँ म चाहिँ त्यो रमाइलो गर्ने मोडमा चाहिँ छैन भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I am not in mood. I am not in the mood. म मुडमा छैन। तिमी धेरै दयालु छौ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? You are so kind. You are so kind. तिमी धेरै दयालु छौ। You are so kind. म तिमीले गरेको सहयोगको कदर गर्छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? म तिमीले गरेको सहयोगको कदर गर्छु भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा I appreciate your help. I appreciate your help. म तिमीले गरेको सहयोगको कदर गर्छु। यो साँच्चै निराशाजनक छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? This is really frustrating. This is really frustrating. यो साँच्चै निराशाजनक छ। अहिले कति बज्यो भनेर चाहिँ टाइम सोध्नु पर्यो भने कसरी टाइम सोध्ने? What time is it? What time is it? अहिले कति बज्यो? के तिमी मलाई बाटो देखाउन सक्छौ? के तिमी मलाई बाटो देखाउन सक्छौ भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ कसरी सोध्ने? Can you tell me the way? Can you tell me the way? के तिमी मलाई बाटो देखाउन सक्छौ? यसको मूल्य कति पर्छ? यसको कति मूल्य पर्छ भनेर चाहिँ सोध्नु पर्यो। केही सामानहरूको सामान सोध्नु पर्यो, मूल्य सोध्नु पर्यो। तपाईँ पसलमा जानुभएको छ, त्यो पसलमा चाहिँ केही सामानको मूल्य सोध्नु पर्यो भने कसरी सोध्ने? How much does it cost? How much does it cost? यसको कति मूल्य पर्छ? सबैभन्दा नजिकको पसल कहाँ छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त? Where is the nearest shop? Where is the nearest shop? सबैभन्दा नजिकको पसल कहाँ छ? तिमीलाई यो कसले भन्यो? तिमीलाई यो कसले भन्यो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Who told you that? Who told you that? तिमीलाई यो कसले भन्यो? Who told you that? के भयो भनेर चाहिँ सोध्नु पर्यो। What's the matter? What's the matter? के भयो? तिमी कहिले आउनेछौ? तिमी कहिले आउनेछौ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? When will you come? When will you come? तिमी कहिले आउनेछौ? When will you come? के म तिमीलाई केही सोध्न सक्छु? के म तिमीलाई केही सोध्न सक्छु भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Can I ask you something? Can I ask you something? के म तिमीलाई केही सोध्न सक्छु? के तिमी उनलाई चिन्छौ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Do you know him? Do you know him? के तिमी उनलाई चिन्छौ? यसको के अर्थ हुन्छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? यसको के अर्थ हुन्छ? What does this mean? What does this mean? यसको के अर्थ हुन्छ? भोलि भेटौँ, ल है भोलि भेटौँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Let's meet tomorrow.
Let's meet tomorrow. भोलि भेटौँ। म आज बेलुकी फुर्सदमा छु। म आज बेलुकी फुर्सदमा छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने इङ्ग्लिसमा? I am free this evening. I am free this evening. म आज बेलुकी फुर्सदमा छु। तिमीको सप्ताहन्न योजना के छ अथवा तिम्रो हप्ताको अब आउने हप्ताको योजना के छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? What are your plans for the weekend? What are your plans for the weekend? तिम्रो हप्ताको योजना के छ? के हामी बैठकको समय फेरबदल गर्न सक्छौँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Can we reschedule the meeting? Can we reschedule the meeting? के हामी बैठकको समय फेरबदल गर्न सक्छौँ? म ढिलो हुनेछ। म ढिलो हुनेछ भनेर चाहिँ भन्नु पर्यो भने, म ढिलो आउँदैछु अथवा म ढिलो हुनेछु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I will be late. I will be late. म ढिलो हुनेछु। म मेरो क्यालेन्डर जाँच गर्छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने इङ्ग्लिसमा? Let me check my calendar. Let me check my calendar. म मेरो क्यालेन्डर जाँच गर्छु। Let me check my calendar. हामीले यात्रा योजना गर्नुपर्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने इङ्ग्लिसमा? We should plan a trip. We should plan a trip. हामीले यात्रा योजना गर्नुपर्छ अथवा यात्रा योजना बनाउनु पर्छ। हाम्रो बैठक बिर्सनु हुँदैन। हाम्रो बैठक बिर्सनु हुँदैन भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Don't forget our meeting. Don't forget our meeting. हाम्रो बैठक बिर्सनु हुँदैन। मलाई भोलि धेरै काम छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I have a lot to do tomorrow. I have a lot to do tomorrow. मलाई भोलि धेरै काम छ। पछि निर्णय गरौँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Let's decide later. Let's decide later. पछि निर्णय गरौँ। Let's decide later. कृपया एकछिन पर्खनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने इङ्ग्लिसमा? Please wait for a moment. Please wait for a moment. कृपया एकछिन पर्खनुहोस्। बिस्तारै बोल्नुहोस् कृपया भनेर चाहिँ भन्नु पर्यो। बिस्तारै बोल्नुहोस् है भनेर चाहिँ पोलाइटली भन्नु पर्यो भने कसरी भन्ने? Speak slowly please. Speak slowly please. बिस्तारै बोल्नुहोस्। शान्त रहनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Keep quiet. Keep quiet अथवा चुप लाग भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Keep quiet. शान्त रहनुहोस् अथवा चुप लाग। ढोका खोल भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने इङ्ग्लिसमा? Open the door. Open the door. ढोका खोल। Open the door. झ्याल बन्द गर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने इङ्ग्लिसमा? Close the window. Close the window. झ्याल बन्द गर। Close the window. मलाई केही समय देऊ। मलाई केही समय देऊ, समय माग्नु पर्यो भन्ने, टाइम माग्नु पर्यो भने कसरी भन्ने? Give me some time. Give me some time. मलाई केही समय देऊ। Give me some time. मेरो पछि पछि आऊ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Follow me. Follow me. मेरो पछि पछि आऊ। Follow me. फेरि प्रयास गर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Try again. Try again. फेरि प्रयास गर। Try again. ध्यान दिएर सुन, एकदमै ध्यान दिएर सुन भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Listen carefully. Listen carefully. ध्यान दिएर सुन। Listen carefully. ढिलो नहुनु।
ढिलो नहुनु भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Don't be late. Don't be late. ढिलो नहुनु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछौँ। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.